हामी मानसिक रूपमा चङ्गाई हौला, तर तपाईँको मेरो आत्मा चङ्गाई भएन भने हामी त शरीरमा निको हौला, तर हामीले अनन्त जीवन पाएन भने के लाभ चङ्गाई? बरु हामी अपाङ्ग भएर स्वर्ग जान चाहिँ सजिलो छ। तपाईँ र म चाहिँ खुट्टा एउटा खुट्टा किन नहोस्, एउटा आँखा किन नफुटोस्, त्यस्तै बरु स्वर्गको राज्यमा जान चाहिँ सजिलो छ। हालेलुया, हालेलुया, हालेलुया। सबैजनाले आँखा चिम्मो गर्नेछौँ। सोच्नुहोस्, प्रार्थना गर्नुहोस् मन मनमा, प्रभु म तपाईँको नजिक आउँदैछु। आँखा कसैले पनि हेर्ने छैन अहिलेको यो समयमा, उहाँको महिमाले ढाक्दछ अहिले यो समयमा। तपाईँले जतिजनाले येशूलाई देख्न चाहनुहुन्छ अब तपाईँले भेटाउनुहुनेछ। जतिजनाले तपाईँले पवित्र आत्माको आगो तपाईँ चाहनुहुन्छ आज तपाईँले पाउनुहुनेछ। केवल तपाईँको पश्चातापी हृदयले, विश्वासले। आज तपाईँ र म दिनौँ दिन तोडिएका छौँ, भाँचिएका छौँ, टुक्रा भएका छौँ, परमेश्वर बोल्नु भएको छ। एकचोटि सोच्नुहोस्, तपाईँ त परमेश्वरका छोराछोरी हो नि त, परमेश्वरको स्वरूपमा बनिएको छोराछोरी हो नि त, किन भट्किने आज? के घरिघरि परमेश्वरको मन दुखाइरहेका छौँ आज हामीले? भन्नुहोस्, प्रार्थना गर्नुहोस्। जबसम्म तपाईँको हृदय फुट्दैन तबसम्म तपाईँले येशूलाई देख्न सक्नुहुन्न। जब येशूको लागि एक थोपा आँसु खस्दैन भने के तपाईँ जीवन पाउनेको आशा गर्नुहुन्छ? हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, प्रशंसा, तपाईँलाई आदर, भक्तिमा यस पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। प्रभु आज हामी यो भत्किएको जीवनलाई तपाईँको नजिकता चरणमा ल्याउँदछौँ। प्रभु हामीलाई तपाईँको आकारमा बनाउनुहोस्। प्रभु तपाईँले हामीलाई आफ्नो इच्छामा, योजनामा बनाउनुहोस्, फेरि निर्माण गर्नुहोस्। यो जीवन हामी तपाईँमा समर्पित गर्न चाहन्छौँ प्रभु। पवित्र आत्मा, हो प्रभु, पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। यस, अझै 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 येशूलाई देख्न चाहने हो भने, येशूलाई देख्न चाहने हो भने पश्चाताप, पश्चाताप गर। स्वर्गको राज्य नजिकै छ। जसले स्वर्गको राज्यमा जाने इच्छा गर्छ त्यसले पश्चाताप गरोस्। परमेश्वरको महिमाले ढाक्दैछ, परमेश्वरको महिमाले ढाक्दैछ। यस।